सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, न्यूज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ। इन्द्रेणी अन्तर्गत आज अन्तर्राष्ट्रिय इन्द्रेणी लिएर शर्मिला र म तारा उपस्थित छौं। अबको प्रस्तुतिमा साताभरि भएका अन्तर्राष्ट्रिय समाचार प्रस्तुत गर्नेछौं।
अमेरिकी विदेश मन्त्री रेक्स टिलरसनले प्योङयाङ विरूद्ध कडा कदम चाल्नुपर्ने बताएको केही समयपछि उत्तर कोरियाले परीक्षण गरेको ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षण असफल भएको छ। दक्षिण कोरिया र अमेरिकी अधिकारीका अनुसार सो क्षेप्यास्त्र उडेको केही समयपछि नै विस्फोट भएको थियो। यसअघि यसै महिनामा उत्तर कोरियाले गरेको क्षेप्यास्त्र परीक्षण पनि विफल भएको थियो। उत्तर कोरियाको राजधानी प्योङयाङबाट उत्तरमा पर्ने प्याङगान प्रान्तको दक्षिण क्षेत्रमा स्थानीय समयअनुसार शनिबार बिहान 5:30 बजे गरेको सो ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षण भएको थियो। उत्तर कोरियाले यसबारे केही बताइसकेको छैन। दक्षिण कोरियाली सैनिक स्रोतका अनुसार क्षेप्यास्त्रको प्रकृति लगायतका विस्तृत विवरण अझै पनि अनुसन्धानरत नै छ। यसअघि नै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उत्तर कोरियाले बारम्बार गरेको परमाणु क्षेप्यास्त्र परीक्षणले एउटा ठूलो द्वन्द्व निम्त्याउने चेतावनी दिएका थिए। कूटनीतिक माध्यमबाट उत्तर कोरियाको विवादको समाधान गर्न खोजेको, तर यस प्रकारको समस्या समाधान खोज्नु अत्यन्त कठिन भएको पनि ट्रम्पले जनाएका छन्। यसअघि नै अमेरिकी विदेश मन्त्री रेक्स टिलरसनले अर्को परमाणु परीक्षण गरेमा उत्तर कोरियालाई चीनले प्रतिबन्ध लगाउने चेतावनी दिएका थिए। उता उत्तर कोरियाले भने अमेरिकामाथि हमलाको परिकल्पना गर्दै एउटा काल्पनिक भिडियो सार्वजनिक समेत गरेको थियो। राष्ट्रपति ट्रम्पले उत्तर कोरियाको बारम्बार गर्ने परमाणु परीक्षण कार्यक्रम आफ्ना लागि ठूलो विश्वव्यापी चिन्ताको विषय भएको बताएका छन्। चिनिया राष्ट्रपति सी जिनपिङलाई एकजना असल व्यक्तिको संज्ञा दिँदै उनले आफ्नो अटेर गर्ने छिमेकीलाई दबाव बढाइरहेको पनि ट्रम्पले जनाएका छन्। यसैबीच उत्तर कोरियाले आफ्नो मुख्य साझेदार मुलुक चीन र चिनिया राष्ट्रपति सी जिनपिङको अपमान गरेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आरोप लगाएका छन्। उत्तर कोरियाले एक महिनाभित्र तेस्रो पटक क्षेप्यास्त्र परीक्षण गरेपछि ट्रम्पको पछिल्लो प्रतिक्रिया सार्वजनिक भएको हो। अमेरिकी विदेश मन्त्री रेक्स टिलरसनले शुक्रबार मात्रै प्योङयाङको क्षेप्यास्त्र र परमाणिक कार्यक्रमलाई लिएर अन्तर्राष्ट्रिय समुदायले कुनै सहमति नगरेमा उत्पन्न हुने सम्भावित खतराबारे संयुक्त राष्ट्र संघीय सुरक्षा परिषदलाई चेतावनी दिएका थिए। दक्षिण र उत्तर कोरिया दुवैले सैन्य अभ्यासहरू जारी राख्दा कोरियाली प्रायद्वीपमा हालैका दिनमा तनाव बढेको र उत्तर कोरियाले अमेरिकासँग मार हान्न सक्ने परमाणु अस्त्र विकास गर्ने प्रयास गरेको छ। राष्ट्रसंघको सुरक्षा परिषदमा बोल्दै अमेरिकी विदेश मन्त्री रेक्स टिलरसनले उत्तर कोरियाको परमाणु कार्यक्रम विरूद्ध कदम चाल्न विश्व असफल भए त्यसले घातक परिणाम ल्याउने चेतावनी दिए।
भेनेजुएलामा सरकार विरोधी आन्दोलन तथा प्रदर्शन जारी रहँदा राष्ट्रपति निकोलस मडुरोले वार्ताका लागि विपक्षीलाई आह्वान गर्नुभएको छ। उहाँले समस्या समाधानका लागि वार्ता आवश्यक रहेको भन्दै त्यसका लागि विपक्षीलाई आग्रह गर्नुभएको हो। उहाँले स्थानीय तह निर्वाचनको मिति समेत घोषणा गर्न चाहेको भन्दै त्यसका लागि छलफल आवश्यक रहेको बताउनुभयो। एक टेलिभिजनलाई अन्तर्वार्ता दिँदै मडुरोले राज्यको निर्वाचन चाहेको बताएपछि राष्ट्रपति निर्वाचनबारे भने केही उल्लेख नगरेको बीबीसीले जनाएको छ। भेनेजुएलामा करिब एक महिना यता सरकार विरोधी प्रदर्शन जारी छ। प्रदर्शनकारीले राष्ट्रपति मदुरोलाई राजीनामा दिन तथा आगामी वर्षका लागि तोकिएको निर्वाचनको मिति अगाडि सार्न माग गरेका छन्। मुलुकमा देखिएको आर्थिक संकटमा सरकार जिम्मेवार भएको विपक्षीको आरोप छ।
फिलिपिन्समा शनिबार बिहान सबेरै शक्तिशाली भूकम्प गएको छ। अमेरिकी भौगर्भिक सर्वेक्षण संस्थान USGS ले त्यसलाई 6.8 रेक्टर स्केल मापन गरेको छ। पेसिफिक सुनामी चेतावनी केन्द्रको हवाला दिँदै रोयटर्सले भूकम्प 7.2 रेक्टर स्केलको उल्लेख गरेको छ। भूकम्पमा परी दुई व्यक्ति घाइते हुनका साथै कैयौं भवन क्षतिग्रस्त छन्। भूकम्प स्थानीय समय अनुसार शनिबार बिहान 4:23 गएको थियो। भूकम्पको केन्द्रबिन्दु मिन्दानाओ द्वीपको वरपरको इलाकामा 41 किलोमिटर गहिराईमा रहेको USGS ले जानकारी दिएको छ। केन्द्रले 10 किलोमिटर गहिराईबाट गरेको जनाएको छ। यसअघि गत अप्रेल 12 मा मध्य मिन्दानाओ प्रान्तमा आएको 6 रेक्टर स्केलको भूकम्पको कारण कैयौं भवन क्षतिग्रस्त भएका थिए। त्यसै गरी गत फेब्रुअरीमा मिन्दानाओ प्रान्तको सुरिगाओ शहरमा आएको 6.5 रेक्टर स्केलको भूकम्पमा परी 8 व्यक्तिको मृत्यु र 250 जना घाइते भएका थिए। गत महिना आएको 5.9 रेक्टर स्केलको भूकम्पमा परी एक व्यक्तिको मृत्यु भएको थियो।
युरोपेली युनियन आबद्ध देशका नेताले ईयूबाट बाहिरिने निर्णयपछि बेलायतसँग वार्ता गर्न निर्देशिका सर्वसम्मतले तय गरेका छन्। ब्रसेल्समा भएको युरोपेली संघका 27 राष्ट्रको बैठकले ब्रेक्जिटका लागि वार्ता गर्न निर्देशिका तयार गरेका हुन्। युरोपेली परिषदका अध्यक्ष डोनाल्ड टस्कले सो निर्देशिकालाई निष्पक्ष राजनीतिक म्यान्डेटको संज्ञा दिनुभएको छ। सो बैठकमा बेलायती प्रधानमन्त्री टेरिजा मे भने उपस्थित हुनुभएको थिएन। आगामी मार्च 31 मा निर्देशिका अनुमोदन गर्ने बताइएको छ। आगामी जुन 8 तारिकमा बेलायतमा आम निर्वाचन नहुन्जेल उनीहरूबीच औपचारिक वार्ता हुने छैन। यसैबीच टक्सले ईयूका 27 राष्ट्र एकताबद्ध भए मात्र बेलायतसँगको वार्ता निष्कर्षमा पुग्ने बताउनु भएको छ। यस्तै बेलायतले ईयूसँगको भविष्यमा हुने व्यापार सम्बन्धबारे वार्तामा ढिलाइ नगर्ने बताउँदै आएको छ। ब्रेक्जिट सम्बन्धी वार्ताको निर्देशिका बारे छलफलका लागि ब्रसेल्स बैठकले ईयूका सदस्य राष्ट्रलाई एउटै मञ्चमा बोलाएको हो। उत्तर कोरियाले गरेको नयाँ ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षण विफल भएको अमेरिका र दक्षिण कोरियाले दावी गरेका छन्। उत्तर कोरियाले राजधानी प्योङयाङमा परीक्षण गरेको छोटो दूरीको क्षेप्यास्त्र टेक अफ भएको केही समयभित्रै विस्फोट भएको थियो। उत्तरले पछिल्ला 15 दिनमा गरेको यो दोस्रो असफल परीक्षण हो। क्षेप्यास्त्र परीक्षणका बारेमा उत्तर कोरियाले भने कुनै प्रतिक्रिया जनाएको छैन। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ट्वीट गर्दै क्षेप्यास्त्र परीक्षण गरेर आफ्नो मुख्य सहयोगी राष्ट्र चीनप्रति उत्तर कोरियाले अपमान गरेको आरोप लगाउनु भएको छ। संयुक्त राष्ट्रसंघको सुरक्षा परिषदमा उत्तर कोरियाको आणविक कार्यक्रमबारे छलफल भएको केही घण्टामै सो क्षेप्यास्त्र परीक्षण विफल भएको बताइएको छ। पछिल्लो समय उत्तर कोरिया र दक्षिण कोरियाले गरेको सैन्य अभ्यासका कारण कोरियाली प्रायद्वीपमा तनाव उत्पन्न भएको छ।
टर्कीले विकिपिडियाको अनलाइन विश्वकोश प्रयोगमा प्रतिबन्ध लगाएको त्यहाँको दूरसञ्चारको नियमकारी संस्थाले जनाएको छ। टर्कीले राष्ट्रिय सुरक्षा एवं राज्य विरोधी गतिविधिमा प्रयोग भएको कुनै पनि वेबसाइटमाथि प्रतिबन्ध लगाउन सकिने कानूनी प्रावधान भए अनुसार विकिपिडिया टर्कीको हितमा नभएको भन्दै विकिपिडिया अनलाइन विश्वकोशमाथि प्रतिबन्ध लगाइएको हो। टर्कीको यस निर्णय त्यहाँका मानवाधिकार कर्मी तथा पश्चिमेली गठबन्धनका लागि विशेष चासोको विषय हुन सक्ने विकिपिडियामाथिको प्रतिबन्धपछि विज्ञहरू बताउँछन्। त्यहाँका मानवाधिकारवादी संगठन तथा टर्कीको पश्चिमा गठबन्धन राष्ट्रहरूले सन् 2016को जुन 15मा भएको असफल राजद्रोहपछि टर्की प्रशासनले नागरिकको वैयक्तिक स्वतन्त्रता तथा अन्य आधारभूत मानवाधिकार सम्बन्धी प्रावधानमा धेरै कटौती गरेको जनाउँदै आएको छ। प्राविधिक मूल्याङ्कन र कानूनी विवेचनापछि विकिपिडियाको अनलाइन सेवा विरूद्ध प्रशासनले पहिलो कदम लिएको वीटीके दूरसञ्चार प्रदायक संस्थाले आफ्नो वेबसाइटमा प्रकाशित गरेको विज्ञप्तिमा जनाइएको छ। विकिपिडिया विरूद्ध लगाइएको प्रतिवेदन कार्यान्वयनमा लान टर्कीको कानून अनुसार विकिटेले निर्णय 24 घण्टाभित्र अदालतमा पेश गर्नेछ। अदालतको निर्णय उपयुक्त छ वा छैन भने 2 दिनभित्र दिनेछ। यदि अदालतबाट राष्ट्रिय हित विपरीत प्रयोग भएको राय आएमा विकिपिडिया विरूद्ध लगाइएको प्रतिबन्ध कार्यान्वयन हुनेछ।
तालिबान विद्रोही समूहले अफगानिस्तानमा विदेशी फौज लक्षित आक्रमण गर्ने घोषणा गरेको छ। अफगान फौजमाथि आक्रमण गरेको केही दिनपछि उनीहरूले आक्रमणको घोषणा गरेका हुन्। विशेष गरी विदेशी फौजलाई लक्षित गरेर आत्मघाती गुरिल्ला लगायतका आक्रमण गर्ने तालिबान विद्रोहीले जारी गरेको विज्ञप्तिलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। तालिबानले विपक्षीको क्षेत्रलाई सखा पार्ने योजनासहित आक्रमण गर्ने बताएको छ। अफगानिस्तानको सरकार नियन्त्रित क्षेत्रमा विदेशी शक्ति, उनीहरूका सेना र गुप्तचर निकायलाई लक्षित गरेर तालिबानले आक्रमण गर्ने बताएको छ। गत वर्ष अमेरिकी हवाई आक्रमणमा आफ्ना नेता मुल्ला अख्तर मन्सुरको मृत्यु भएपछि त्यसको सम्झनामा तालिबान आगामी आक्रमण अभियानको नाम समेत मन्सुरी कारबाही राखेको छ। तालिबानले वसन्त ऋतुलाई आक्रमण गर्ने मौसमको सुरुवातका रूपमा लिने गरेका छन्। गत हप्ता तालिबानले अफगानी सैन्य फौजलाई लक्षित गरेर आक्रमण गर्दा कम्तीमा 135 जना सैनिकको मृत्यु भएको थियो।
अमेरिकी एक संस्थाद्वारा चीनको धार्मिक स्वतन्त्रताका विषयमा हालै जारी गरेको प्रतिवेदन पूर्वाग्रही रूपमा आएको भन्दै चीनले सो प्रतिवेदनको आलोचना गरेको छ। अमेरिकाको अन्तर्राष्ट्रिय धार्मिक स्वतन्त्रता मामिला अध्ययन गर्ने सो संस्थाको वार्षिक प्रतिवेदनमा धार्मिक स्वतन्त्रताका विषयमा विशेष चासो राख्न अमेरिकी सरकारलाई दिएको सुझावमा चीन पनि समावेश गरिएको प्रति चीनले आफ्नो ध्यानाकर्षण भएको जनाएको छ। चीनिया सरकार आफ्ना नागरिकको धार्मिक स्वतन्त्रताका विषयमा मुलुकको कानून अनुसार सचेत एवं सजग रहेको विदेश मन्त्रालयका प्रवक्ता गेङ सुवाङले संचारकर्मीलाई नियमित प्रेस ब्रिफिङमा बताए। प्रवक्ता गेङले अमेरिकी CIRF चीन विरूद्ध पूर्वाग्रही रहेको, धर्मका बारेमा प्रगति गराउने विषयमा चुकेको र भ्रामक समाचार बाहिर ल्याएको दावी गरेका छन्। दक्षिण पूर्वी युरोपमा अवस्थित मेसेडोनियाको संसद भवनमा बिहिबार राति राष्ट्रवादीहरूको एक समूह प्रवेश गरेपछि भएको झडपमा कम्तीमा 100 जना घाइते भएका छन्, जसमा सांसद पनि परेका छन्। केही नकाबधारी सहित दर्जनौं राष्ट्रवादी प्रहरी घेरा तोड्दै संसदभित्र प्रवेश गरेपछि भएको झडपमा उनीहरू घाइते भएका हुन्। घाइते हुनेमा प्रहरी प्रदर्शनकारी छन्। नयाँ सभामुखलाई दिइएको मतदानप्रति असन्तुष्टि जनाउँदै संसद भवनमा राष्ट्रवादी प्रदर्शनकारी प्रवेश गरेपछि झडप भएको थियो। गृहमन्त्री अगिम निहुले झडपमा केही महिला सहित 102 जना घाइते भएको र उनीहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको जनाए। यसअघि भएको झडपमा 10 सांसद र केही संचारकर्मी घाइते भएका थिए। राष्ट्रवादी नारा लगाउँदै मेसेडोनियाको राष्ट्रिय झण्डा हातमा लिएका प्रदर्शनकारी राष्ट्रिय गान गाउँदै संसदमा प्रवेश गरेका थिए। उनीहरूले नयाँ सभामुखलाई मतदान गरेको आक्रोशमा संसदमा सांसद विरोधी नारा समेत लगाएका थिए। झडपका क्रममा खिचिएका सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरिएका दृश्य चित्रमा दुई समूहबीच संसदको संचार कोठामा मुक्कामुक्की भएको र पार्टीका प्रमुखहरूलाई उनीहरूका स्थानबाट जबरजस्ती उचाली फ्याँकिएको थियो। प्रतिपक्षी दल सोशल डेमोक्रेटका नेता भिडियोमा रगताम्य अनुहार र रगतले भिजेको लुगासहित सार्वजनिक दृश्य चित्रमा देखिएको थियो। प्रदर्शनकारीले एक महिला सांसदलाई कपालमा समाति लतारेको पनि सामाजिक सञ्जालमा देखिएको छ। शुक्रबार संसद भवन वरपरको वातावरण सामान्य भइसके पनि सरकारले थप हिंसा भड्कन नदिन ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरेको थियो। राष्ट्रवादी प्रदर्शनकारीले सोशल डेमोक्रेटिक र अल्बानियाली दलको संयुक्त गठबन्धन विरूद्ध प्रदर्शन गरेको थियो। संसद भवनमा भएको आक्रमणप्रति युरोपियन युनियन, नेटो लगायतले भत्सना गरेका छन्। प्रदर्शनकारीका अनुसार प्रत्यक्षदर्शीका अनुसार आक्रमणमा करिब 200 जना नकाब लगाएर संसदमा प्रवेश गरेका थिए। झडपका कारण भुइँमा सिसाका टुक्रा र रगतको दाग देखिएको छ। प्रहरीले हतियारको बलमा नेतालाई हलबाट बाहिर निकालेको थियो। उत्तरी कोलम्बियाको क्यार्टेगेना शहरमा निर्माणाधीन अवस्थामा रहेको एक भवन भत्किँदा कम्तीमा 5 जनाको मृत्यु भएको छ। स्थानीय समाचार समितिका अनुसार करिब 6 तले भवनको संरचनामा बन्न लागेको सो निर्माणाधीन अवस्थामा रहेको भवन भत्किएर भएको दुर्घटनामा परी करिब 17 व्यक्ति घाइते भएका छन्। अन्य 20 जना भवनको भग्नावशेषमा नै फसेको अनुमान छ। भत्किएको भवन भग्नावशेषबाट उद्धारकर्ता र रेडक्रसका कार्यकर्ताले जीवितै व्यक्तिको उद्धार गर्ने कोशिशमा छन्। क्यार्टेगेना अग्नि नियन्त्रण विभागका अनुसार हालैका दिनहरूमा परेको भीषण वर्षाको कारण भवनको संरचना कमजोर भएकाले भवन भत्किएको हो। यस वर्षको पहिलो चौमासिकमा बेलायतको आर्थिक वृद्धि दर मन्द गतिमा रहेको सार्वजनिक गरिएको एक तथ्याङ्कले देखाएको छ। बेलायत युरोपियन युनियनबाट बाहिर निस्कने र आम निर्वाचनको तयारी घोषणाको अवस्थामा यस्तो तथ्याङ्क बाहिर आएको हो। राष्ट्रिय तथ्याङ्क विभागका अनुसार मार्च महिनासम्म कुल गृहस्थ उत्पादन 0.3% मात्र बढेको छ। सन् 2016मा अन्तिम चौमासिकमा कुल गृहस्थ उत्पादन 0.7 थियो। अन्तर्राष्ट्रिय आणविक हतियार अनुगमनकारी समूहका प्रमुख अहमेह उजुमकुले सिरियामा आणविक हतियार प्रयोगको अनुसन्धान गर्न आफ्नो संस्था विज्ञहरू जान तयार रहेको बताएका छन्। तर सिरियाले अनुसन्धानमा सघाउने प्रतिबद्धता जनाउने पनि उनले जनाए। सिरियाली वर्तमान सरकारका राष्ट्रपतिका प्रमुख सहयोगी रसियाले घटनाबारे छानबिन गर्न अन्तर्राष्ट्रिय अनुसन्धान टोलीलाई सिरिया जान यही अप्रेल 4 मा आग्रह गरिसकेको छ। क्रेमलिनका प्रवक्ता दिमित्री पुस्कोभ यसै साता सो आणविक हतियार अनुगमनकारी संस्था OPCW ले सिरियाली सरकारद्वारा घटनास्थलको भ्रमण गर्न गरेको आग्रह र अनुसन्धान प्रक्रियालाई बेवास्ता गरेको जनाए। संयुक्त अधिराज्यको इंग्ल्याण्ड र वेल्समा तोकिए भन्दा बढी गतिमा सवारी हाँके तलबबाटै जरिवाना गरिने नयाँ कानून कार्यान्वयनमा आएको छ। यसै साता 24 अप्रेल 2017बाट लागू भएको युके स्पिडिङ ल अनुसार नियम मिच्ने सवारी चालकले आफ्नो साताको तलबबाट 150% सम्म जरिवाना र पोइन्ट पेनाल्टी सामना गर्नुपर्ने भएको छ। बेलायतमा गाडी हाँकेका बेला फोनमा कुरा गरिरहेको भेटिए जरिवाना सहित लाइसेन्स नै रद्द हुने नियम लागू भएको 2 महिना नपुग्दै गति नियन्त्रण सम्बन्धी कडा कानून ल्याइएको हो। बेलायत सरकारले 3 ब्यान्डमा वर्गीकरण गर्दै ब्यान्ड ए अन्तर्गत 20 माइल स्पीड लिमिट क्षेत्रमा 21 देखि 30 माइल प्रति घण्टा, 30 लिमिटमा 31 देखि 40 माइल प्रति घण्टा, 40 लिमिटमा 41 देखि 55 माइल प्रति घण्टा गाडी कुदाए साताको तलबबाट 50% जरिवाना गरिनेछ। जरिवाना तिर्न नसके अदालतमा उपस्थित भएर जेलसम्म जानुपर्ने स्थानीय अधिकारीले जनाएका छन्।
श्रोता, तपाई सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेणी। इन्द्रेणी अन्तर्गत आज हामी विविध अन्तर्राष्ट्रिय प्रसंग प्रस्तुत गरिरहेका छौं। हामीसँग सूचना प्रविधि र रोचक प्रसंग बाँकी नै छन्। अहिले भने पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम इन्द्रेणीमा। श्रोता, कार्यक्रममा अब लागौं अन्तर्राष्ट्रिय जगतमा भएका विविध सूचना प्रविधि सम्बन्धी प्रसंगतर्फ।
सिरी एप्पलको यस्तो आर्टिफिसियल इन्टेलिजेन्स हो जोसँग प्रयोगकर्ताले बोलेरै कुरा गर्न सक्छन्। सिरीलाई प्रयोगकर्ताले आइफोनमा गीत बजाउन, मेसेज गर्न र पढ्न आदि कामहरू पनि अराउन सक्छन् र अबदेखि यसले वाट्सएपमा आएका मेसेज पनि पढेर सुनाउन सक्ने भएको छ। वाट्सएपमा आएका पछिल्लो अपडेटमा प्रयोगकर्ताले यस्तो सेटिङ मिलाउन सक्नेछन्। यसका लागि वाट्सएप हे सिरी भन्ने फिचर इनेबल गर्नुपर्ने हुन्छ, तर यो फिचर iOS 10.3 मा मात्रै उपलब्ध छ। सिरीलाई वाट्सएपको मेसेज पढ्न अराए उसले त्यो मेसेज पढेर सुनाउँछ, साथै त्यो मेसेज कसले कुन नम्बरबाट पठाएको हो पनि बताउँछ। प्रयोगकर्ताले त्यो मेसेजलाई कस्तो रिप्लाई गर्ने भन्ने पनि सिरीलाई नै लगाउन सक्छन्। यो सुविधा आँखा नदेख्ने र गाडी चलाइरहेका प्रयोगकर्ताका लागि निकै प्रभावकारी हुनेछ।
टर्कीले विश्वकै चर्चित वेबसाइट विकिपिडियामाथि आफ्नो मुलुकमा प्रतिबन्ध लगाएको छ। प्रतिबन्ध लगाउनुको कारण भने टर्कीले स्पष्ट पारेको छैन। अनलाइन इन्साइक्लोपिडिया मानिने विकिपिडियालाई स्थानीय समयअनुसार बिहान 8 बजेबाट बन्द गर्न स्थानीय प्रशासनले निर्देशन दिएको हो। राजधानी इस्तानबुलमा भर्चुअल प्राइभेट नेटवर्कको उपयोग बिना इन्टरनेट प्रयोगकर्ताले विकिपिडिया खोल्न नसक्ने भएका छन्। विकिपिडियामा प्रतिबन्ध लगाएको भन्दै टर्कीमा सरकारको व्यापक आलोचना भएको छ। प्राविधिक विश्लेषण र कानूनी आधारमा प्रतिबन्ध लगाइएको त्यहाँको सूचना तथा संचार अधिकारीले जनाएका छन्। यसअघि रुस र चीनमा समेत विकिपिडियामाथि प्रतिबन्ध लगाइएको थियो।
ट्विटरले अब 24 घण्टा लाइभ ब्रोडकास्ट गर्ने तयारी गरिरहेको छ। प्रयोगकर्ताले ट्विटरमा यो सेवा हप्ताको 7 दिन पाउनेछन्। खेलकुद समाचार र मनोरञ्जन मिलाएर यो सेवा शुरू गर्न लागि ट्विटरका चिफ अपरेटिङ अफिसर एन्थोनी नोटोले बताएका छन्। हरपल लाइभ ब्रोडकास्ट गर्दा प्रयोगकर्ताको रुचि केमा छ भन्ने बुझ्न जरुरी छ। खेलकुद मात्रै वा मनोरञ्जनका इभेन्टहरू मात्रै लाइभ ब्रोडकास्ट गर्दा प्रयोगकर्तालाई त्यति रुचि नहुन सक्छन् र यसबारे ट्विटरले राम्ररी विचार गरिरहेको पनि छ। त्यस्तै कस्ता इभेन्टहरूको लाइभ ब्रोडकास्ट गर्दा प्रयोगकर्तालाई खुसी राख्न सकिन्छ भनेर ट्विटरले गृह कार्य गर्दैछ। 24 घण्टा महत्वपूर्ण इभेन्टको लाइभ ब्रोडकास्ट गरे प्रयोगकर्ता टेलिभिजनमा त्यति धेरै निर्भर हुन नपर्ला।
अमेरिकी फाइनान्स सर्भिस कम्पनीले मास्टर कार्डले आफ्ना सबै क्रेडिट कार्डमा सुरक्षाका लागि पिनको सट्टा फिंगरप्रिन्ट राख्ने प्रविधि परीक्षण गरिरहेको बताइएको छ। अहिले कम्पनीले दक्षिण अफ्रिकामा यसको परीक्षण गरिरहेको द भर्जले समाचार सार्वजनिक गरेको छ। नयाँ प्रविधिको सुरुवातसँगै मास्टर कार्डका प्रयोगकर्ताले एटीएमबाट पैसा झिक्दा वा कुनै सामान किन्दा पनि नम्बर हाल्नुपर्ने झन्झट हुने छैन। नयाँ प्रविधिमा आधारित क्रेडिट कार्ड युरोप र एसियामा पनि परीक्षण गर्ने मास्टर कार्डको तयारी छ। मास्टर कार्ड र भिसाका क्रेडिट कार्ड विश्वभर नै सबैभन्दा धेरै प्रयोग हुन्छ। मास्टर कार्डले यस्तो प्रविधिमा आधारित क्रेडिट कार्ड बनाएसँगै भिसालाई पनि नयाँ प्रविधिमा जान दबाब हुनेछ। नेपालमा अधिकांश बैंकले भिसा कार्ड प्रयोग गर्दै आएका छन्।
स्यामसङको ग्यालेक्सी S8 को अमेरिका र बेलायती बजारमा बिक्री सुरु गरिएको छ। ग्यालेक्सी नोट 7 को ब्याट्री पड्किने समस्यापछि स्यामसङले बजारमा ल्याएको यो पहिलो स्मार्टफोन हो। नोट 7 मा देखिएको समस्याका कारण स्यामसङका स्मार्टफोनको बिक्रीमा भारी अन्तरले गिरावट आउने सबैको अनुमान थियो। तर 25 चैतमा प्री बुकिङ खुला गरिएको S8 को माग अप्रत्याशित रूपमा अधिक देखिएको छ। दक्षिण कोरियामा मात्रै 10 दिनमै 10 लाख प्री बुकिङ भएको छ। स्यामसङका स्मार्टफोन मध्ये S8 सबैभन्दा बढी प्री बुकिङ भएको स्यामसङले जनाएको छ। S8 का लागि धमाधम प्री बुकिङ हुँदा एप्पलले पनि दबाव महसुस गरेको छ, किनभने एप्पलका तर्फबाट S8 को प्रतिस्पर्धी आइफोन 8 ढिलो रिलिज हुने भएको छ र स्पेसिफिकेशन हेर्दा S8ले आइफोनसँग कडा प्रतिस्पर्धा गर्ने देखिएको छ। S8मा 5.8 इन्चको स्क्रिन छ। यसको क्वाड हाई डेफिनेसन प्लस क्वालिटीको डिस्प्ले छ। यो स्मार्टफोनमा 4 GB RAM र 64 GB internal storage छ र यो विभिन्न 5 रङमा उपलब्ध छ। S9मा 8 र 12 मेगापिक्सलका दुईवटा क्यामेरा छन्। 12 मेगापिक्सलको रियर क्यामेरामा डुअल क्यामेरा टेक्नोलोजी प्रयोग भएको छ। एन्ड्रोइडको नोगट अपरेटिङ सिस्टम रहेको S8 को मूल्य $720 तय गरिएको छ।
फेसबुक स्वामित्वको फोटो सेयरिङ साइटले अघिल्लो सातादेखि अफलाइन फिचर सुरु गरेको छ। यो फिचरका कारण प्रयोगकर्ताले डाटा वा वाइफाई अन नहुँदा समेत त्यसअघि लोड भएका सामग्री हेर्न, प्रोफाइल हेर्न, कमेन्ट गर्न वा लाइक गर्न सक्नेछन्। यस्तो फिचरले डाटा शुल्क महँगो भएको क्षेत्रका प्रयोगकर्तालाई फाइदा पुग्ने इन्स्टाग्रामको अपेक्षा छ। पछिल्लो समय स्न्यापच्याटको जस्तै story feature, live streaming, secret messaging जस्ता फिचर थपेपछि इन्स्टाग्रामले नयाँ प्रयोगकर्तालाई आकर्षित गरिरहेको छ। उसका 600 मिलियन प्रयोगकर्ता मध्ये 80% बढी अमेरिका बाहिर रहेका छन्। केही वर्ष अघि फेसबुकले पनि विकासोन्मुख देशलाई लक्षित गरी ल्याएको फेसबुक लाइट एपले एक वर्षमै 200 मिलियन बढी प्रयोगकर्ता कमाएका थियो। यही तथ्याङ्कलाई आधार मानेर इन्स्टाग्रामले अफलाइन फिचर सुरु गरेको हो।
फेक न्यूज विरुद्धको अभियानमा अब विकिपिडिया पनि जोडिने भएको छ। विकिपिडियाका सहसंस्थापक जिमी वेल्सले एउटा यस्तो प्रोजेक्ट ल्याउँदैछन् जसले फेक न्यूज विरुद्धको अभियानमा ठूलै सहयोग पुग्ने आशा गरिएको छ। विकिपिडिया सबैका लागि निशुल्क उपलब्ध छ। उनको नयाँ प्रोजेक्ट पनि यही अवधारणामा आधारित रहनेछ। विकी ट्रिब्युन नाम गरी शुरू भएको यो प्रोजेक्टले प्रमाणित सत्य र निष्पक्ष समाचार मात्रै समावेश गर्नेछ। यसका लागि वेल्सले 10 देखि 20 जना व्यावसायिक पत्रकार राख्नेछ र अरू धेरैले स्वयंसेवकका रूपमा काम गर्नेछन्। उनीहरूले प्रमाणमा आधारित समाचार मात्रै तयार पार्नेछन् र यो सबै पाठकका लागि निशुल्क उपलब्ध हुनेछ। जुनसुकै समाचारको सत्यता जाँच गर्ने कुनै प्रविधि नहुँदा फेक न्यूजको बिगबिगी बढेको छ। कहिलेकाहीँ मिडिया पनि आफ्नो प्रायोजकको पक्षमा समाचार लेख्न बाध्य हुन्छन्, तर विकी ट्रिब्युनमा कुनै व्यावसायिक प्रायोजन हुने छैनन्। यो क्राउड फन्डिङबाट चल्नेछ जसलाई पाठकले आफू खुसी दान दिनेछन्। यसकारण यो कसैको पक्षमा समाचार लेख्न बाध्य हुनु पर्दैन।
भेनलीको TRK 502 bike Nepali बजारमा भित्रिएको छ। TRK 502 भेनलीको पहिलो एडभेन्चर बाइक हो। यसमा 500 सीसी क्षमताको इन्जिन छ। यो इन्जिनले 47 ब्रेक हर्स पावरको शक्ति निकाल्न सक्छ। यसमा 6 गियर छन्। एडभेन्चर बाइकमा राम्रो ग्राउन्ड क्लियरेन्स र ठूलो क्षमताको फ्युल ट्याङ्क हुन जरुरी छ, किनभने यी बाइकहरू अफरोडमा लामो दूरीको यात्राका लागि बनाइएका हुन्छन्। यही कुरालाई ध्यानमा राख्दै TRK 502 मा 23 सेन्टिमिटरको ग्राउन्ड क्लियरेन्स राखिएको छ र यसको फ्युल ट्याङ्कको क्षमता 20 लिटरको छ। दुवै पाङ्ग्रामा डिस्क ब्रेक सहितको यो बाइकको सस्पेन्सन पनि उच्च कोटिको छ। नेपालमा बेनेली TRK 502 को मूल्य 11 लाख रुपियाँ पर्छ।
श्रोता, अब लागौं रोचक प्रसंगतर्फ।
इराकका पूर्व राष्ट्रपति सद्दाम हुसेनलाई ठूला ठूला महल बनाउनु बाहेक विशाल मस्जिद बनाउने पनि सोख थियो। यस्तै किसिमको मस्जिद सद्दामले बगदादको मध्य भागमा बनाएका थिए, जसको नाम उम अल मारिक राखिएको थियो। सो मस्जिद सन् 2001 मा सद्दामको जन्मदिनको अवसरमा बनाइएको थियो। सो मस्जिद मिनार नामक एक मिसाइलको स्वरूपमा बनाइएको थियो। सो मिसाइलले खाडी युद्धको समयमा इजरायल आक्रमण गरेको थियो। सद्दाम हुसेनको जीवनीका लेखक कान क्लिफलिन लेख्छन्, सद्दामले बनाएको एक मस्जिदमा सद्दामको रगतले लेखिएको एउटा कुरान पनि राखिएको छ। सो कुरानको सबै 605 पृष्ठ सर्वसाधारणलाई देखाउने उद्देश्यले सिसाका दराजमा राखिएको छ। सो कुरान लेख्नका लागि सद्दामले केही वर्षसम्म लगातार रगत झिकी संकलन गरेर राखेको मस्जिदका मौलवीलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। सद्दामलाई लिएर अर्को किताब लेखेका सैद अब्रिसका अनुसार सद्दामले ठूला ठूला भवन तथा मस्जिद बनाउनुको कारण टिक्रिटमा बितेका उनको बालापन हो, जहाँ उनको परिवारका लागि एउटा जुत्ता किन्ने पैसा समेत थिएन। सद्दामको महलको संख्या 20 भन्दा बढी थियो। टेलिभिजन हेर्न शौखिन सद्दाम विशेष गरी CNN, BBC र अल जजिरा हेर्ने गर्थे। सद्दामको बारेमा अर्को किताब लेखेका अमाजिया बरमका अनुसार सद्दामको शासनकालका उनका धेरै विरोधीलाई विष दिएर मार्ने गरिएको थियो। सोही कारण सद्दामलाई समेत कसैले उनलाई विष दिएर मार्ने हो कि भन्ने डरले सताइरहन्थ्यो। राष्ट्रपति भवन पुग्ने हरेक सामानमा रेडिएसन वा विषालु पदार्थ रहे नरहेको बारे सद्दामले परमाणु वैज्ञानिकबाट जाँच गराउँथे। सद्दामका हरेक महलमा रहेका पौडी पोखरीमा समेत विष मिसाइएको हुन सक्ने आशंकामा दैनिक जाँच गर्ने गरिन्थ्यो। राम्रो कपडा लगाउने तथा सधैँ सुन्दर देखिने चाहनाका कारण सद्दामले पछि गएर परम्परागत सैनिक वर्दी लगाउन छोडेर सुट लगाउन थालेका थिए। तपाईले मानिसहरूको सौन्दर्य प्रतियोगिता भएको त सुन्नु भएको छ, तर पाकिस्तानमा भैँसी सुन्दरी प्रतियोगिता भएको छ। पाकिस्तानको उत्तरी स्वात जिल्लाको सदरमुकाम मिगोराममा भएको किसानहरू आफ्ना भैँसी लिएर सहभागी भए। भैँसीको नस्ल सुधारलाई बढावा दिनका लागि सो प्रतियोगिता भएको बताइएको छ। प्रतियोगितामा भैँसीको सुन्दरता तथा उसको दुध दिने क्षमता दुवैलाई ध्यान दिएको थियो। अन्तर्राष्ट्रिय पशु अनुसन्धान संस्था तथा कृषि आविष्कार कार्यक्रमले प्रान्तीय पशु तथा दुग्ध विकास विभाग र पेशावर कृषि विश्वविद्यालयसँग सहकार्य गरेर भैँसीको सौन्दर्य प्रतियोगिता गरेको हो।